कर्णाली प्रदेशमा अझै 2 महिनासम्म पुग्ने खाद्यान्न मौज्दात रहेको नेपाल खाद्य संस्थान सुर्खेतले जनाएको छ। कोरोना भाइरसका कारण देशमा लकडाउन अझै थपिए पनि 2 महिनासम्म खाद्यान्नको समस्या नहुने गरी मौज्दात रहेको खाद्यान्न संस्था सुर्खेतका प्रमुख भीमबहादुर थापाले जानकारी दिनुभयो। कर्णालीमा हालसम्म 42,470 क्विन्टल चामल मौज्दात रहेको थापाको भनाइ छ। त्यस्तै झन्डै 15,000 क्विन्टल चामल निजी क्षेत्रका व्यापारीसँग मौज्दात रहेको थापाले जानकारी दिनुभयो। कर्णाली प्रदेशमा अझै 2 महिनासम्म पुग्ने खाद्यान्न मौज्दात रहेको नेपाल खाद्य संस्थान सुर्खेतले जनाएको छ। कोरोना भाइरसका कारण देशमा लकडाउन अझै थपिए पनि 2 महिनासम्म खाद्यान्नको समस्या नहुने गरी मौज्दात रहेको खाद्य संस्थान सुर्खेतका प्रमुख भीमबहादुर थापाले जानकारी दिनुभयो। कर्णालीमा हालसम्म 42,470 क्विन्टल चामल मौज्दात रहेको थापाको भनाइ छ। त्यस्तै झन्डै 15,000 क्विन्टल चामल निजी क्षेत्रका व्यापारीसँग मौज्दात रहेको थापाले जानकारी दिनुभयो।
हामी कर्णाली प्रदेशमा हामीसँग अहिले तपाईँलाई मैले यहीँ पनि हेर्दा मैले डे टु डे अपडेट गरिरहेको छु। हामीसँग 42,470 क्विन्टल खाद्यान्न यो 10वटा 9वटा जिल्लामा हामीसँग अहिले मौज्दात रहेको छ र यो मौज्दात चामलले हामी यसलाई वितरणमा राम्रो गऱ्यौँ। वितरणमा चाहिँ कसैले बढी थुपार्ने, कसै नपाउनेले चाहिँ अझै धेरै चाहिँ पाए हुँदो भने पाउनेले अझै बढी लान खोज्ने नगरेर अनि हामीसँग छ भनेर गऱ्यो भने यो चामलले 2 महिनासम्मलाई खाद्यान्न पुग्छ। निजी क्षेत्रको व्यापारीहरूसँग पनि कति छ त, यो अवस्था लम्बियो अथवा अझै चाहिँ परिस्थिति बदलियो भने मार्केटमा के छ भनेर हामीले अध्ययन गरिरहेका छौँ। सुर्खेतको बजारमा पनि हामी ठुला व्यवसायीहरूसँग पनि फोनमा सोद्धाखेरि सुर्खेतको बजारमा पनि 14-15 हजार क्विन्टल चामल छ। त्यसै गरी नुन अनि चिनी तेलहरू पनि छ भने अब दाल छ, दालमा कुनै समस्या पनि छैन र अरू कर्णाली प्रदेशका अरू जिल्लाहरूमा पनि खाद्यान्न छ।
यसैबीच मोटर बाटोले नछोएको कर्णाली प्रदेशको हुम्ला जिल्लामा हवाई मार्गबाट खाद्यान्न ढुवानी सुरु गरिएको छ। बुधबारदेखि सीता एयर र तारा एयरले खाद्यान्न बोक्न सुरु गरेको खाद्य संस्थान सुर्खेतका प्रमुख भीम थापाले जानकारी दिनुभयो। दैनिक एक एक उडान सुर्खेत र नेपालगञ्जबाट समेत हुने गरेको प्रमुख थापाको भनाइ छ। मोटर बाटोले नछोएको एउटा मात्रै जिल्ला हुम्लामा खाद्यान्नको सङ्कट नहोस् भनेर हवाई मार्गबाट ढुवानी गरेको प्रमुख थापाले जानकारी दिनुभयो।
त्यो कर्णाली प्रदेशको सबैभन्दा दुर्गम उच्च हिमाली जिल्ला भएको भएर हामीले चाहिँ हुम्लामा यो वर्ष 9,500 क्विन्टल हवाईजहाज पठाउनु पर्ने कार्यक्रम थियो। त्यसमा बहुसङ्ख्यक चाहिँ परिमाण पुगिसकेको छ र यो लकडाउन नभएको भए अहिले उडाउनु पर्ने पनि उडिसक्ने थियो। तर 11 गते बाट चाहिँ मुलुकमा लकडाउनको हुँदाखेरि हवाईजहाज पनि हामीले बन्द गऱ्यौँ र अहिले चाहिँ यसरी बन्द भइरहँदाखेरि हुम्लाको सदरमुकाममा रहेको मौज्दात खाद्यान्नले पछि चाहिँ पालिकाहरूमा दिँदा अथवा त्यहाँको स्थानीयलाई दिँदाखेरि मौज्दात सकिला कि भन्ने भएको कारणले अहिले त्यहाँ जान बाँकी रहेको 2500 क्विन्टल चामल हामीले चाहिँ हाम्रो केन्द्रलाई अनुरोध गरेर, प्रदेश सरकारलाई अनुरोध गरेर सबै तहबाट चाहिँ पहल हुँदाखेरि हुम्लाको चाहिँ बाँकी रहेको पठाउन बाँकी रहेको चाहिँ परिमाण चाहिँ 2500 क्विन्टल त्यो पठाउनको लागि पठाउने प्रयोजनको लागि नेपाल सरकार पर्यटन मन्त्रालयबाट पनि हवाई जहाजहरूलाई अनुमति प्राप्त भयो र अनि हामी हिजोदेखि सीता एयरले ढुवानी सुरु गर्यो र आजदेखि अन्य हवाई कम्पनीहरू तारा र समिट एयरले पनि ढुवानी गरिरहेका छन्।
थापाका अनुसार हुम्ला जिल्लाका लागि करिब 2500 क्विन्टल खाद्यान्न ढुवानी गर्ने तयारी भएको छ।